नमस्कार, युट्युब च्यानल भविष्य दर्पण हेरेर बसिराख्ने सम्पूर्ण भक्तजनहरूमा म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूलाई नमन गर्दछु। राधे राधे छ। दर्शक महानुभावहरू, धेरै दर्शकहरूको प्रश्न र धेरै दर्शकहरूको जिज्ञासालाई समेट्ने प्रयास उक्त भिडियोमा मैले गरेको छु। धेरै दर्शक महानुभावहरूको प्रश्न यो थियो कि घरमा विशेष गरेर हामीले घर त बनाउँछौँ, सबै कुराहरू ठिक छ, सबै कुराहरू हुन्छ, तर कहीँ बार हामीलाई के कारणले हो सुत्दा फेरि दिशा नमिलेको हो कि सिरानी नमिलेको हो कि कहीँ बार अलिकति भयावह स्थितिहरू रहन्छन्, राति उठ्नुपर्ने, बिउजिनुपर्ने अथवा दुस्वप्नहरू, नराम्रा स्वप्नहरूले बारम्बार समस्या दिन्छ। कुन दिशामा सिरानी राखेर सुत्नाले हामीलाई यश, कीर्ति र लाभ प्राप्ति हुन्छ, यो कुराहरू भनिदिनु पर्यो भनेर चाहिँ यहाँहरूको धेरै जिज्ञासाहरू थियो र त्यो जिज्ञासा अन्तर्गत पनि म छोटो भिडियोको मार्फत यहाँहरूलाई समेट्ने प्रयास गरेको छु। शास्त्रले के भन्छ, कुन दिशा के को कारक हो र कुन दिशा सिरानी पारेर सुत्नु उत्तम हुन्छ, कुन कुन कुराहरूको विशेष ध्यान दिनुपर्ने हुन्छ, यावत कुरामा केही छोटो चर्चा यहाँहरूको समक्षमा राख्दछु। हेर्नुहोस्, शास्त्रले के भन्छ भन्दाखेरि प्राग शीर्षे शयने विद्या, पूर्वतिर सिरहानी अथवा सिरानी राखेर सुत्यो भने यस प्राग शीर्षे शयने विद्या अर्थात् बुद्धि राम्रो हुन्छ, तीक्ष्ण बुद्धि हुन्छ र बौद्धिक क्षमता बढेर जान्छ र सुस्वप्न प्राप्ति हुन्छ। दक्षिणे सुख सम्पद, दक्षिण सिरहानी पार्यो भने यश, कीर्ति, लाभ, विजय, धन धान्यमा वृद्धि हुन्छ। दक्षिण सिरानी पार्नु उत्तम मानिएको छ शास्त्रमा। त्यस्तै प्रकारले पश्चिमे, यदि पश्चिम सिरानी पारिन्छ भने प्रबला चिन्ता, बहुत चिन्ता हुन्छ, कष्ट हुन्छ, केही न केही आर्थिक स्थितिलाई लिएर चिन्ता हुन्छ, केही न केही आफ्नो कार, काम, जब, प्रोपर्टी यी आदि तमाम कुराहरूलाई लिएर चाहिँ बडा डिस्टर्ब रहने गर्दछ। माइन्ड अलिकति सेट रहँदैन, अपसेट धेरै रहने गरिन्छ। त्यही भएर पश्चिमको सिरानी अथवा पश्चिम दिशातर्फ सिरानी पारेर सुत्नु चाहिँ उत्तम बताइएको छैन। त्यसपछि मृत्यु हानि तथोत्तरे भन्छ, उत्तर सिरानी पनि नपार्नु, सकेसम्म त पार्दै नपार्नु। उत्तर सिरानीलाई त बडा रोकिएको छ, किन भन्दा मृत्यु हानि भन्छ, बहुत ठुलो नोक्सान हुन सक्छ अथवा ज्यानको पनि नोक्सान हुन सक्छ। किन भन्दा उत्तर सिरानी पारेर सुत्यो भने चाहिँ उत्तरीय ध्रुवीय जो चुम्बक हुन्छ त्यसले हाम्रो चाहिँ ब्लड प्रेसरको सर्कुलेसनलाई के गर्छ भन्दाखेरि एक्जप्ट गरिदिन्छ अथवा त रोकिदिन्छ। जसरी हाम्रो चाहिँ ब्लड ब्रेनबाट लिएर चाहिँ पैतालो, त्यहाँबाट चाहिँ बुढी औँलासम्मै सर्कुलेसन गर्छ। त्यो सर्कुलेसनको क्रममा चाहिँ सेल्सभित्र या ब्लडभित्र चाहिँ आइरन हुने गर्दछ। आइरन अर्थात् सानसाना कण हुने गर्दछन् जसलाई चाहिँ आइरन भनिन्छ। त्यो चुम्बकले जब फलामलाई चुम्बकले तान्छ नि त आफूतिर तान्ने गर्छ नि, जति नजदिक नजदिक गयो नि त्यो फलामलाई आफूतिर तान्ने गर्दछ चुम्बकले। त्यसरी उत्तरीय ध्रुवीय जो छ त्यो चुम्बकीय ध्रुवीय रहन्छ, जस कारणले रातिको टाइममा बडा एक्टिभ रहन्छ। त्यो समयमा हाम्रो माइन्डमा आउने जुन ब्लड छ त्यसको जो सेल्स छ त्यो सेल्सभित्र रहेको आइरनलाई तान्ने क्रममा चाहिँ ब्लड के कहीँ बार माइन्डमा जाम हुन सक्ने अथवा यो गएर चाहिँ पछि गएपछि माइन्ड अथवा दिमागमा खुन जम्न सक्ने सम्भावना रहेको हुनाले सडनली अनि हार्ट एट्याक सम्बन्धित पनि सडनली हुन सक्ने सम्भावना रहेको हुनाले चाहिँ उत्तर सिरानी नपार्नु भनिएको छ। यहाँहरूले पनि अवश्य कुराहरूलाई बुझ्नुभयो होला। सबै कुराको लागि चाहिँ दक्षिण सिरानी उत्तम मानिएको छ या पूर्व सिरानी पार्नु होला। अर्को महत्त्वपूर्ण कुरा, सकेसम्म सिरानी अथवा बेड राख्दाखेरि पूर्व भने पश्चात कोठाको ओभरअल जति पनि स्पेस छ त्यसलाई लिएर गर्नु होला। पूर्व भन्ने बित्तिकै कुनामा टस्साउने पनि होइन, पूर्व भन्ने बित्तिकै यताको कुनामा पनि टस्साउने होइन। ओभरअल तपाईँको कोठामा जति पनि छ त्यसको बिच भागतिर अथवा अलिकति त्यही साइड पारेर चाहिँ गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ आफ्नो बेडमाथि, आफ्नो बिस्तारामाथि कुनै पनि बिम हुन्छ नि, पिल्लर, त्यो बिम पनि पर्नु हुँदैन। यो पनि बडा नेगेटिभ मानिन्छ। बिम सकेसम्म पर्यो भने त्यसलाई ढाक्ने अथवा त्यसलाई ढाक्न सकियो भने उत्तम, होइन भने पनि बिमतिर दुईटा क्रस गरेर बाँसुरी हुन्छ, त्यो बाँसुरीलाई यसरी राखिदिने, यता र उता जता पनि उसको साइड हुन्छ, यसरी चाहिँ बाँसुरी राखिदियो भने त्यसको नेगेटिभ प्रभाव चाहिँ रहँदैन। अदरवाइज जसको सिरानी तल यसरी बिम परेको हुन्छ त्यो व्यक्तिलाई सबभन्दा धेरै समस्याहरू चाहिँ रहने गर्दछ। मूलत यो छोटो जानकारी यहाँहरूलाई मैले दिएँ। यहाँहरूले आफ्नो घरको सिरानी कता परेको छ विचार गर्नुहोला। कम्पास छ, कम्पासबाट हेर्नुहोस्, दिशा छुट्याउनुहोस् र सकेसम्म पश्चिम र उत्तर कदाचित सिरानी नपार्नुहोला। नराम्रा स्वप्न, भय अनि त्यहाँबाट लिएर चाहिँ बारम्बार कष्ट।